अब हामी त दुःख पाइराखेका छौँ। अब हामी त फर्कने, आज फर्कने मुडमा थियौँ, अब बस्नुपर्छ। फेरि खर्च दोहोरियो दोहोरियो तेहोरियो, खर्च दोहोरियो, खर्चै खर्च भयो। अब दुःख अब कहिले हुन्छ खोइ हेरौँ। कहाँबाट आउनुभएको? सर्लाहीबाट।
चापी लगाएको देखेर चाहिँ अलिक चित्त बुझेन। यस्तो हस्पिटल जस्तो एरियामा, हस्पिटल जस्तो ठाउँमा जुनमा मान्छेहरू होइन कति विचलित भएर बस्नुभएको छ, उहाँ बुवाहरू कति टाढाबाट आउनुभएको छ, दिनदिनै कति टाढाबाट आउनुभयो, बिरामी भएर आउनुभएको छ होइन। यस्तो हस्पिटल बन्द गर्न त भएन नि त।
वीरगञ्जको नारायणी अस्पतालमा चिकित्सकमाथि कुटपिट घटनाका दोषीलाई 3 दिन बित्दा पनि कारबाही नभएको भन्दै मंगलबार चिकित्सकहरू देशभरका अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प पारेर आन्दोलनमा उत्रे। देशभरका चिकित्सकहरूको छाता संगठन चिकित्सक सङ्घको आह्वानमा भएको हडतालको मारमा परे सेवाग्राही।
यत्रो टाढाबाट आइयो चाहिँ नि बन्द छ भनेका छन्, अब कति दिनसम्म बन्द हो थाहा पनि छैन। अनि कसरी औषधि उपचार गरेर जाने हो।
अस्पताल जस्तो अत्यावश्यक स्थानमा बन्द हडताल कानुनले नै वर्जित गरेको छ। आवश्यक सेवा सञ्चालन ऐन 2014मै सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकिदिएको जुनसुकै सेवालाई प्रभावित गर्न नपाउने भन्ने व्यवस्था गरिएको छ। यसै अनुसार गृह मन्त्रालयले गत जेठ 25 गते प्रकाशित गरेको राजपत्रमा अस्पताल तथा स्वास्थ्य संस्था सम्बन्धी सेवालाई अत्यावश्यक सेवाका रूपमा उल्लेख गरिएको छ, जसमा एम्बुलेन्सदेखि औषधि निर्माण तथा बिक्री वितरणसम्मलाई कुनै अवरोध गर्न नपाइने भनिएको छ। सजिलो गरी बुझ्ने हो भने अस्पतालले दिने सेवालाई कुनै पनि बहानामा बन्द गर्न मिल्दैन।
आकस्मिक सेवा ऐन 2014 त्यसमा भएको केही संशोधनहरूले 78-79 सालमा भएको संशोधनहरूले जुन कोभिडको बेला पनि थियो, यो अस्पताल अनि त्यसपछि अस्पताल सम्बन्धी सेवाहरू, औषधि ओसार पसार लगायतका कुराहरूलाई पनि यो आकस्मिक सेवामा राखेको छ। त्यस कारणले गर्दाखेरि त्यसलाई पनि वञ्चित नहुने अथवा त्यसमा पनि बन्द हडताल गर्न नपाइने एउटा कानुनको व्यवस्था देखियो।
साउन 9 गते वीरगञ्जको नारायणी अस्पतालको आकस्मिक कक्षमा मुटु सम्बन्धी समस्या लिएर भर्ना भएका 45 वर्षीय पुरुषको उपचारका क्रममा मृत्यु भयो। त्यसपछि मृतकका आफन्तले चिकित्सक तथा अस्पताल प्रशासनको लापरवाहीका कारण ज्यान गएको आरोप लगाउँदै चिकित्सकहरूमाथि हातपात गरे। अझ बिरामी पक्ष र चिकित्सकबीच सहमति हुने क्रममा बाटोमै डाक्टर प्रमोद राममाथि साङ्घातिक आक्रमण भयो। डाक्टर रामको अहिले काठमाडौँको ट्रमा सेन्टरको आइसियुमा उपचार भइरहेको छ। तर घटनाको 3 दिन बित्दा पनि दोषीमाथि कारबाही नभएको चिकित्सक सङ्घको गुनासो छ। विगतमा पटक पटक चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि कुटपिटका घटना हुँदै आएपछि सङ्घकै पहलमा स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 बनाइएको थियो। ऐनमा स्वास्थ्यकर्मीमाथि हातपात वा स्वास्थ्य संस्थामा हानि नोक्सानी पुर्याउनेलाई जरिमाना, कैद तथा क्षतिपूर्तिसम्मको व्यवस्था छ। तर कार्यान्वयन फितलो भएको सङ्घको भनाइ छ।
जुन भौतिक आक्रमण भइरहेछ ती गर्ने मान्छेहरूलाई तुरुन्त समातेर कानुनअनुसार कारवाही गर्नुहोस् भनेको 3 दिन भइसक्दा पनि ती चाहिँ अब जुन घटना घटाउनेहरूलाई समातेको छैन, एउटा कुरा त्यो एउटा। र अर्को हाम्रै चिकित्सक साथीहरू वार्ताकै क्रममा सिडिओ अफिसमा जाँदै गर्दा जुन बिहेभ भएको छ, गाली गलौज दुर्व्यवहार भएको छ, यस्ता घटनाले गर्दा चिकित्सक मात्रै सधैँ संयमित हुनुपर्ने, राज्य संयमित हुन नपर्ने र त्यही भएर हामीले अहिले आज इमर्जेन्सी बाहेकको सेवाहरू बन्द गरेका छौँ र राज्यले अहिलेसम्म पनि अलिकति प्रोएक्टिभ भएर जस्तो कसरी समस्या समाधान गर्ने त्यो हिसाबमा देखिरहेको अवस्था छैन।
स्वास्थ्य मन्त्रालयले घटनामा संलग्नलाई कारबाहीको दायरामा ल्याउने प्रक्रिया अगाडि बढाएको उल्लेख गर्दै सेवामा अवरोध नगर्न आग्रह गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले समेत घटनाका दोषीलाई कारबाहीको दायरामा ल्याउन निर्देशन गर्दै आम नागरिकको स्वास्थ्यमा असर नपर्ने गरी अन्य वैकल्पिक उपाय अवलम्बन गर्न आग्रह गरेको छ। स्वास्थ्य जस्तो अत्यावश्यक सेवा बन्द हुँदा लाखौं मानिसको जीवन जोखिममा पर्न सक्नेतर्फ संवेदनशील भई सेवा सञ्चालनमा ल्याउन समेत मानवाधिकार आयोगले आग्रह गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ।